अब पालो कृषि खबरको।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 7 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। नेपाल र नेपालीको लागि प्रार्थना गर्ने बेला आएको पूर्व राजा शाहको भनाई। बाढी पहिरोको प्रकोपबाट जोगिन नागरिकलाई अनुरोध।
रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ।
कुलिङ पिरियडमा भएको चलखेलबारे छानबिन गर्न संसदीय समिति गठन। 21 दिनभित्र प्रतिवेदन बुझाउन समय सीमा।
कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने।
स्पेन भ्रमणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि उच्च भएको प्रधानमन्त्रीको भनाई। दिगो विकास लक्ष्यपूर्तिमा थप योगदान।
अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ।
देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प। उपभोक्ता अदालतको फैसला विरुद्ध चिकित्सक चरणबद्ध आन्दोलनमा।
सूचनासहितको तालाबन्दी गरेको कारणले गर्दा आज ओपिडी सेवा बन्द छ।
शेयर बजारमा दोहोरो अङ्कले गिरावट। नेप्से 22 अङ्कले घटेर 2700को बिन्दुबाट ओर्लियो। 8 अर्ब 37 करोडको कारोबार।
De 40% de aumento A declaração
BRICS मुलुकलाई 10% अतिरिक्त शुल्क लगाउन सक्ने ट्रम्पको चेतावनी।
O BRICS expressou sobre o conflito no Oriente Médio.
America विरोधी नीति लिएको आरोप।
A declaração final.
खबरको सिलसिला प्रारम्भ गरौँ पूर्व राजा शाहको जन्मोत्सव सम्बन्धी प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले आज 79औं जन्मदिन मनाएका छन्। जन्मदिनको अवसरमा शाहलाई राजतन्त्र समर्थकदेखि सर्वसाधारणले निर्मल निवास पुगेर बधाई तथा शुभकामना दिएका छन्। शुभकामना दिन बिहानैदेखि निर्मल निवासमा आज शुभेच्छुकहरूको ओहिरो लागेको थियो। जन्मदिनमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय भएको सन्देश दिएका छन्।
राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवको अवसरमा विशेष गरेर निर्मल निवासमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर र सर्वसाधारणहरूसँग शुभकामना तथा अभिवादन ग्रहण गरेर 79औं जन्मोत्सव मनाइएको अवस्थाहरू छ। विशेष गरेर 11 बजेदेखि 2 बजेसम्म आम सर्वसाधारणलाई निर्मल निवास प्रवेशमा समय तोकिएको थियो र त्यही अनुरूप राजा ज्ञानेन्द्रले आम नेपाली नागरिकबाट शुभकामना तथा अभिवादन ग्रहण गरेका थिए भने यहाँ उपस्थित विभिन्न नागरिकहरूले राजसंस्थाको आवश्यकता छ, राजा चाहिन्छ भन्ने खालका अभिव्यक्तिहरू र त्यही मनसायका साथ उनीहरू उपस्थित भएका थिए।
र यहाँ राजा एउटा अभिभावकको रूपमा जबसम्म हुँदैन देशमा अमन चैन हुँदैन, देशको विकास हुँदैन।
नेपालमा शान्ति होस् होइन, जनताले अहिले के चाहेको छ राष्ट्र चाँडै चाहिँ चाँडैभन्दा चाँडै चाहिँ हामी चाहिँ राख्न सकोस् भन्न चाहन्छु।
राजा हटाउने संविधान छैन, त्यो भन्नुहोस्, संविधान देखाओस्। अनि अल्लाह अधिकार कसलाई छ? मनोनित गरेर ल्याएका मान्छेले हटाउन पाउँछ त? पिउनले हाकिम हटाउन पाउँछ? गोठालाले मालिक हटाएर बस्नु पाउँछ? ऊ त मनोनित गरेर ल्याएका।
आफ्नो प्यारा राजाको शुभ जन्मोत्सव 79औं जन्मोत्सवको हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट उत्तर उत्तर प्रगतिको कामना गर्छौँ।
राजा सबै नेपालीको साझा प्रतीकको रूपमा हुनुहुन्छ भन्ने आजको दिनको यो उपस्थितिले पनि यो सन्देश चाहिँ प्रवाह गरेको छ।
जन्मोत्सव मनाउने क्रममा राजा ज्ञानेन्द्रले आम नेपाली नागरिकलाई सन्देश पनि प्रवाह गरेका छन्। विशेष गरेर यो समय भनेको आम नेपाली र नेपालको लागि प्रार्थना गर्नुपर्ने समय रहेको भन्दै उहाँले एक किसिमको सन्देश पनि प्रदान गर्नुभएको छ।
यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ।
पछिल्लो समय राज संस्थाको पक्षमा सडकमा देखिएका आवाजहरू र चरण चरणमा देखिएका विभिन्न सडक आन्दोलनहरू र ती आन्दोलनहरूको उतार चढावहरूलाई हेरिरहँदाखेरि र पछिल्लो समय राजा ज्ञानेन्द्र शाहको विभिन्न महत्त्वपूर्ण धार्मिक स्थलहरूको भ्रमणहरूलाई हेरिरहँदाखेरि आजको यो जुन कार्यक्रम छ, यो कार्यक्रमलाई पनि अर्थपूर्ण तौर तरिकाबाट विचार र विश्लेषण गरिएको छ, हेरिएको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजक, मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय भएको बताएका छन्। आफ्नो 79औं जन्मदिनको अवसरमा निर्मल निवासमा आयोजित कार्यक्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले नेपालमा जन्मिएर मात्र नेपाली नहुने पनि बताएका हुन्। उनले अहिले वर्षाको समय भएकाले बाढी, पहिरो र डुबानको साथै पानीजन्य बिरामी हुने भएकाले पनि सबैलाई सतर्क भएर बस्न पनि आग्रह गरे।
यो एकदमै यो सुखद अवसरमा राष्ट्रको नाममा यहाँले के सन्देश दिन चाहनुहुन्छ?
तपाईँ who do you represent?
म पर्वत घिमिरे, कान्तिपुर टिभीमा छु।
है, सर्वप्रथम तपाईँहरू सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईँहरूलाई पनि धन्यवाद छ। आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ। मेरो आइदिनु भएकोमा धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देशहरू जाओस् भन्ने
एउटा मात्रै आग्रह हजुर, राष्ट्रको नाममा केही सन्देश भनिदिनु न हजुरले।
मेरो राष्ट्रको नाममा सन्देश त्यो तपाईँले गर्नु जान्नु भएको छ, तपाईँहरूले पनि दिनुहोस्। Thank you very much.
संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न विशेष समिति गठन भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकले संघीय निजामती सेवा विधेयकमा उल्लेख कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन गरेको हो। समितिलाई समितिको प्रतिवेदनमा छेडखानी गर्ने काममा कसैको संलग्नता देखिए प्रचलित कानून बमोजिम कारबाही हुने वा नहुने भन्ने सुझाव दिने कार्यादेश दिएको सभामुख देवराज घिमिरेले बताए।
समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने।
समितिमा कंग्रेसबाट सांसदहरू जीवन परियार र सुशील थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहेका छन्। समितिको संयोजकमा सांसद जीवन परियार तोकिएका छन्। निजामती सेवा विधेयकको प्रतिवेदन भएको त्रुटि छानबिन गर्न विशेष समितिलाई 21 दिनको समय दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकमा 2 वर्ष कुलिङ पिरियडको व्यवस्था राखिएको थियो, तर प्रतिनिधि सभा बैठकबाट विधेयक पारित हुँदा कुलिङ पिरियडमाथि छेडखानी भएको पाइएपछि विभिन्न दलका सांसदहरूले छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका थिए। प्रधानमन्त्री केपी ओलीले आफ्नो स्पेन भ्रमणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि उच्च भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता र उपलब्धिबारे जानकारी गराउँदै उनले विभिन्न देशका उच्च पदस्थ सहभागी सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सक्रिय उपस्थितिले नेपालको छवि उच्च भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भ्रमणबाट वैदेशिक र राष्ट्रसङ्घसँगको सम्बन्ध सुदृढ हुनुको साथै अतिकम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको बताए।
भ्रमणको समग्र प्रभाव र निष्कर्ष निकाल्नु पर्दा सम्मेलनले पारित गरेको सेभिया प्रतिबद्धता नामक निष्कर्षणात्मक दस्तावेजको संयुक्त राष्ट्रसङ्घमा सम्पन्न वार्ता प्रक्रियाको नेतृत्व गर्ने चार राष्ट्रहरूमध्ये नेपाल एक रहेको तथा झन्डै 50 देशका राष्ट्र र सरकार प्रमुख तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरू लगायत उच्चस्तरीय सहभागिता रहेको सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सक्रिय उपस्थितिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ।
प्रधानमन्त्री ओलीले सम्मेलनले आर्थिक कूटनीतिको लागि विश्वस्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य पूर्तिमा थप गति दिन योगदान दिएको बताए। अति कम विकसित मुलुकका तर्फबाट अगुवाई गर्दै सम्बोधनको क्रममा यी मुलुकको न्यायपूर्ण एवं आर्थिक सामाजिक विकासको पक्षमा वकालत गरेको उनको दावी छ। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट ती मुलुकले आफ्नो स्तर उन्नतिको लागि विश्वस्तरको साथ र सहयोग प्राप्त हुने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तर उन्नति हुने धारणा राखे। नेपालले 44वटा अतिकम विकसित मुलुकहरू रहेकोमा नेपालले उक्त सम्मेलनका अवसरमा नेपालले ती मुलुकहरू सामु प्रभावकारी नेतृत्व गर्न सक्ने झल्को दिएको उनको भनाइ छ। सम्मेलनको लागि प्रधानमन्त्री ओलीले यही असार 14 गते त्यसतर्फ प्रस्थान गरी असार 20 गते स्वदेश फर्केका थिए। भिजिट भिजा प्रकरणको छानबिन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाले सोमबार पनि प्रतिनिधि सभा बैठकमा विरोध कायमै राखेका छन्। आज प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाए। त्यसपछि सभामुखसँग समय लिएर बोल्दै रासोपा सांसद मनिष झाले निजामती सेवा विधेयकको छानबिनको लागि बन्ने संसदीय समितिमा आफूहरूको सहमति भए पनि विवाद भएको व्यक्तिको दललाई नै समितिको नेतृत्व गर्न दिनु उचित नभएको बताए।
छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ।
त्यस्तै राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिजा प्रकरणको छानबिन गर्न माग गर्दै लामो समयदेखि सदनमा अवरोध भए पनि जबरजस्ती सदन चलाइएको भन्दै आपत्ति जनाए।
सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ।
सांसद सिंहले आफूहरूको विरोधका बीच सदन नचलाउन आग्रह समेत गरे। विरोधको बीच सभामुख घिमिरेले सदनको कार्यसूची अघि बढाएपछि रासोपाका सांसदहरूले सदन बहिष्कार गरेका थिए। उपभोक्ता अदालतको फैसला विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रिएको नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प भएको छ। उपभोक्ता अदालत सम्बन्धी विषयमा असन्तुष्टि जनाउँदै सोमबार देशका निजी तथा सरकारी अस्पतालमा चिकित्सकले इमर्जेन्सी बाहेकका सेवा ठप्प पारेका हुन्। चिकित्सकको आन्दोलनको कारण आकस्मिक बाहेकका सबै सेवा बन्द भएको वीर अस्पतालका उपसचिव सीताराम खड्काले बताए।
आज ओपिडी सेवा बन्द छ, तपाईँले आउँदा पनि तल देख्नुहोला। अब नेपाल चिकित्सा सङ्घले विभिन्न मागहरू राखेर ओपिडी सेवा बन्द गर्ने भनेर भनेको कारणले गर्दा चिकित्सा सङ्घको आह्वानमा यो बन्द भएको हो। उहाँहरूले नै आएर हाम्रो तल टिकट काट्ने ठाउँमा सूचनासहितको तालाबन्दी गरेको कारणले गर्दा आज ओपिडी सेवा बन्द छ।
आकस्मिक बाहेकका सेवा बन्द भएपछि उपचारको लागि अस्पताल पुगेका बिरामीहरू फर्कन बाध्य भएका छन्। चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा उपभोक्ता अदालतले गरेको फैसलाले मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको उनीहरूको भनाइ छ। विभिन्न अस्पताल विरुद्ध परेको मुद्दामा उपभोक्ता अदालतले अस्पताल र उपचारमा संलग्न चिकित्सकलाई क्षतिपूर्ति भराउन आदेश दिएको थियो। सो आदेशको विरोध गरेको भन्दै संघका महासचिवलाई समेत अवहेलना गरेको मुद्दामा कारण देखाउ भएको थियो। त्यसपछि संघले चरणबद्ध आन्दोलन घोषणा गरेको हो। आन्दोलनको क्रममा मंगलबार चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलको प्रमाणपत्र काउन्सिल नै बुझाउने संघले जनाएको छ। आन्दोलनमा association of private medical and dental college, अफिन एपोन केमसन, Nepal dental association, nursing association, physiotherapy association, veterinary association लगायत समेत ऐक्यबद्धता जनाएका छन्। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीशको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सर्वोच्च अदालतका प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापाको नाम अनुमोदन गरेको हो। त्यस्तै बैठकले न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको छ।
नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि नाम प्राप्त भएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि अनुमोदन गर्ने निर्णय भएको छ।
माओवादी सांसदहरूले भने नियुक्त समावेशी नभएको भन्दै बैठक बहिष्कार गरेको थियो। माओवादी नेता जनार्दन शर्माले सिफारिस भएका व्यक्तिको नाममा कुनै आपत्ति नभए पनि कोटा खाली गरेर सिफारिस गर्नु उचित नभएको बताए।
पात्र नहुँदा त सम्भव नहुन पनि सक्थ्यो। योग्यता पुगेका पात्र हुँदाहुँदै कोटा खाली गरेर, एउटा कोटा खाली गरेर सिफारिस गरिएन। नगर्दाखेरि एउटा सबभन्दा उत्पीडित समुदायबाट आउन सक्ने व्यक्तिहरू आउन सक्नु भएन।
समावेशी र समानुपातिक व्यवस्थालाई बेवास्ता गर्नु भनेको संविधानको उल्लङ्घन भएको माओवादीको भनाइ छ। यही जेठ 27 गते बसेको न्याय परिषद बैठकले 3 जनालाई सर्वोच्चको न्यायाधीश पदमा नियुक्तिको लागि सिफारिस गरेको थियो। सिफारिस गरेको नाम राष्ट्रपति रामचन्द्र पौडेलले अनुमोदन गरेसँगै नियुक्तिको बाटो खुला हुनेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु नै साझा दायित्व भएको बताएका छन्। मानव अधिकार तथा शान्ति समाजले सोमबार शीतल निवासमा आयोजना गरेको कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2081 समर्पण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सुशासनको प्रत्याभूति सहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन जरुरी रहेको बताएका हुन्। उनले सबैले रोजेको लोकतान्त्रिक शासन प्रणालीलाई जीवन पद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउन जरुरी रहेको बताए।
प्रसाद पहाडी सामाजिक क्षेत्रमा परिचित हुनुहुन्छ। नेपाली जनताको त्याग र बलिदानबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। हामीले रोजेको लोकतान्त्रिक शासन प्रणालीलाई जीवन पद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता हो।
राष्ट्रपति पौडेलले सामाजिक न्यायको लागि मानव अधिकार तथा शान्ति समाजको अभियान र योगदान महत्त्वपूर्ण रहेको भन्दै नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ र शान्ति प्रक्रियामा समाजले निर्वाह गरेको भूमिकाको प्रशंसा समेत गरे। कार्यक्रममा शान्ति समाजले प्रदान गर्ने कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2081बाट सामाजिक न्यायको अभियन्ता एवं पूर्व राजदूत पदम सुन्दासलाई पुरस्कृत गरिएको थियो। भोजपुरको रामप्रसाद राई 2 धोत्ले खानीमा हत्या गरिएका मृतक परिवारलाई सहयोग रकम हस्तान्तरण गरिएको छ। मृतक 4 जनाको शवको फरेन्सिक परीक्षणको लागि धरान पठाउन आर्थिक अभाव भएपछि रामप्रसाद राई गाउँपालिका सचिवालयको आह्वान पश्चात सङ्कलित 1,14,871 हस्तान्तरण गरिएको हो। गाउँपालिका अध्यक्ष थामबहादुर राईको सचिवालयद्वारा सङ्कलित रकम मृतक परिवारलाई हस्तान्तरण गरेका हुन्।
हामीले स्थानीय स्तरबाट गर्न सक्ने सहयोगहरू उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले गर्दै आयौँ र म स्वयं आफ्नो सरकारको कामहरूलाई थाती राख्दै म आफै हिजो पनि आएँ र अहिले पनि म यहाँ छु। र यहाँ चाहिँ अब पोस्टमार्टम नहुने भइसके पछाडि हामीले घोपा क्याम्प लाने भइसके पछाडि आर्थिक अभावहरू फेरि सिर्जना भए, जसको निम्ति हामीले हाम्रो सचिवालयबाट आह्वान गऱ्यौँ। त्यो आह्वान गरे अनुसार अहिले लगभग मैले अहिले हस्तान्तरण गरेको 1,14,871 रुपियाँ मैले हस्तान्तरण गरेको छु।
शवहरूलाई परीक्षणको लागि आज बिहान धरान पठाइएको छ। घटनास्थलबाट आइतबार जिल्ला अस्पताल ल्याइएको शवको फरेन्सिक जाँच गर्ने उपकरण नभएपछि धरान पठाइएको हो। शनिबार राति भोजपुर नगरपालिका 2 घर भएका 30 वर्षीय राजेन्द्र राईले 16 वर्षीय श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय साला सपन गिरीको हत्या गरेका थिए। अभियुक्त पनि घाइते रहेकाले उनको पनि धरानमा उपचार भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सिराहाको चरहवा स्थित श्री जनता नमुना माध्यमिक विद्यालयमा यौन दुर्व्यवहारको आरोपित शिक्षकमाथि विद्यालयले कुनै कारबाही नगरेको भन्दै आज पीडित बालिकाहरूका परिवारले विद्यालय परिसरमा विरोध प्रदर्शन गर्दै तोडफोड गरेका छन्। 13 वर्षीय र 8 वर्षीय दुई छात्रामाथि सोही विद्यालयका शिक्षक हरि श्रेष्ठले पटक पटक यौन दुर्व्यवहार गर्दै आएको पीडित पक्षको आरोप छ। तर विद्यालय प्रशासनले घटनालाई गम्भीर रूपमा नलिएको भन्दै पीडित आक्रोशित भएका हुन्। विरोध प्रदर्शनको क्रममा विद्यालयमा ढोका, झ्याल, कुर्सी लगायत केही संरचनामा तोडफोड गरिएको छ। प्रदर्शनकारीहरूले शिक्षक श्रेष्ठलाई तत्काल बर्खास्त गर्न र कानुनी कारवाहीको प्रक्रिया अघि बढाउन माग गरेका छन्। प्रहरीले भने घटनाको अनुसन्धान सुरु भइरहेको जनाएको छ। आवश्यक प्रमाण सङ्कलनको काम भइरहेको प्रहरीको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले गौशाला नगरपालिकाको कागजातहरू नियन्त्रणमा लिएको छ। आयोगको टोली गौशाला पुगेर अनुसन्धानको लागि आवश्यक कागजातहरू नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयले जनाएको छ। आयोगको टोलीले गौशाला नगरपालिका पुगेर चालु आर्थिक वर्षमा सञ्चालन भएका योजनाहरूको सकल कागजातहरू नियन्त्रणमा लिएर गएको गौशाला नगरपालिकाले जनाएको छ। टोलीले कर्मचारीहरूसँग सोधखोज गर्दै योजनाको सकल कागजात नियन्त्रणमा लिएको हो। गौशाला बहुमुखी क्याम्पसलाई दिएको अनुदान, गौशाला बजार ठेका, ओडाहरूमा सञ्चालन भएको तालिम, खेलकुद, सडक निर्माण र उपभोक्ता समिति मार्फत भएको निर्माण कार्यको फाइलहरू आयोगको टोलीले लगेको गौशाला नगरपालिकाका कर्मचारीले बताए। गौशाला नगरपालिकामा नगर प्रमुख डाक्टर दिपेन्द्र महतो र उपप्रमुख रेणु कुमारी बीचको विवाद छ। उपप्रमुख महतोले यसअघि नगरपालिकाका दर्ता चलानी पुस्तिका नियन्त्रणमा लिएर अख्तियारको कार्यालयमा बुझाएका थिए। दर्ता चलानी पुस्तिका नियन्त्रणमा लिएपछि उपप्रमुख महतोको कार्यकक्षमा नगर प्रमुख डाक्टर महतोले ताला लगाइदिएका छन्। नेपाल वायुसेवा निगमले वाइड बडी इन्जिन मर्मतको लागि प्रक्रियागत रूपमा नै काम भइरहेको जनाएको छ। निगमले आज एक प्रेस वक्तव्य जारी गरी इन्जिन मर्मतको लागि भइरहेको कामबारे जानकारी गराएको हो। टेन्डर आह्वान नै नगरी इन्जिन मर्मत गर्न लागि भन्दै आएका खबरहरू सत्य नभएको भन्दै निगमले लिज सहितको इन्जिन मर्मत सम्भार गर्न क्याम्प विभागका निर्देशकको संयोजकत्वमा गठित उपसमितिले टेन्डरको कागजात पत्र तयार गरी बोलपत्रको माध्यमबाट इन्जिन लिज सहित मर्मत सम्भारको प्रक्रिया प्रकाशित गर्न अन्तिम चरणमा पुगेको पनि जनाएको छ। निगमले आर्थिक विनियमावली 2065 को विनिमय 218मा निगमले इन्जिनको मर्मत कार्य गर्दा OEM लाई प्राथमिकतामा राखी गर्नुपर्नेछ भन्ने प्रावधान भए तापनि ठूलो लगानीको मर्मत सम्भार कार्य पारदर्शिता एवं स्वच्छ प्रतिस्पर्धा कायमै राख्नको लागि इन्जिन मर्मत सम्भार तथा लिजमा लिन टेन्डर प्रक्रियाको लागि काम भइरहेको पनि जानकारी गराएको छ। नियम बाहिर गएर व्यक्तिगत मनोमानीमा चल्ने, अस्वाभाविक ब्याजको लोभ देखाउने सहकारीमा समस्या देखिने गरेको सरोकारवालाले बताएका छन्। तिलोत्तमा बहुमुखी सहकारी संस्था रूपन्देहीद्वारा आयोजित वार्षिक योजना कार्यशालामा सहभागी सरकारी कर्मीहरूले केही खराब सहकारीले गर्दा राम्रा सहकारीको काम छायामा परेको बताएका हुन्। छलफलमा सहकारीलाई अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता गराउन र कर्जा सूचना केन्द्रमा आबद्ध गराउनु पर्ने प्रशिक्षक दामोदर पुडा सैनीले बताए। ऋण र बचतको अधिकतम सीमा कायम गरी धितो सुरक्षा मापदण्ड कायम गर्न सके सहकारीमा समस्या नआउने सहभागीहरूको भनाइ छ। पछिल्लो समय सहकारीमा बचतकर्ताको ठूलो माग दाबी रकम भुक्तानी हुन सकेको छैन। सहकारीको बचतकर्ताको माग दाबी रकम करिब 39 अर्ब 93 करोड 56 लाख रहेको छ भने फिर्ता भएको रकम जम्मा 1 अर्ब 67 करोड 67 लाख रहेको छ। नदी कटान र बाढी नियन्त्रण गर्न म्याग्दीको बेनी नगरपालिका 4 सिंगा तातोपानीमा कम्पोजिट प्रविधिको पर्खाल निर्माण भएको छ। चालु आर्थिक वर्ष 2081-82मा संघीय र प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट म्याग्दी नदी किनारको फरक फरक ठाउँमा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना, पोखरा र जलस्रोत सिँचाइ तथा खानेपानी डिभिजन कार्यालयले पक्की पर्खाल निर्माण गरेका हुन्। यसअघि ग्याबियन पर्खाल निर्माण गरेर नदी नियन्त्रण गरिँदै आएकोमा यसपालिदेखि पक्की पर्खाल निर्माण गर्न थालिएपछि स्थानीयवासीले सुरक्षित महसुस गरेका छन्।
गरेर अहिले यहाँ ठुलो योजना परेको छ, लगभग 10 करोड भन्ने 10 करोडको योजना परेको छ भन्ने सुन्नमा आइएको छ। त अहिले यस वर्ष 3 करोडको काम भएको छ। त्यसले गर्दाखेरि नै हामीलाई अहिले स्कुल संरक्षणको र मसार बजारलाई पनि हल्का संरक्षण भएको हामीले महसुस गरेका छौँ।
गत फागुन महिनादेखि सुरु भएको दुईवटै योजनाको असार महिनासम्म म्याद भए पनि बर्खा सुरु हुनु अघि नै सम्पन्न भएको हो। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना मार्फत 1 करोड 55 लाखको लागतमा असारमा 66 मिटर लामो, 4 मिटर चौडाइ भएको 3-3 मिटर अग्लो कंक्रिट र त्यसमाथि ग्याबिन पर्खा निर्माण भएको हो। जलस्रोत सिंचाई तथा खानेपानी डिभिजन कार्यालयले विनियोजन गरेको थियो। 50 लाख बजेटबाट ठेक्का पाएको कम्पनी शान्ति निर्माण सेवाले उपल्लो तातोपानी बजारको पछाडि 40 मिटर लामो पलम सेयर र ग्याबियन पर्खा निर्माण भएको छ। प्राकृतिक उपचार स्थलको रूपमा परिचित सिंगा तातोपानी र बेनी बजारमा म्याग्दी नदीको कटान नियन्त्रणको लागि चालु आर्थिक वर्षमा बहुवर्षीय स्रोत सुनिश्चित भएको 10 करोड बजेटको योजना कार्यान्वयनको लागि पनि ठेक्का सम्झौता भएको छ। तातोपानीमा 102 मिटर लामो कम्पोजिट पर्खाल निर्माण हुनेछ। गत वर्षको एसईईमा परीक्षामा मनाङ जिल्लामै राम्रो नतिजा A+ ल्याउने याङचेन ढोमा लामालाई सम्मान गरिएको छ। गत वर्ष 46 जनाले एसईई परीक्षा दिएकोमा 33 जना हुँदा याङचेनले 3.6 जीपीए ल्याएर जिल्ला टप गरेकी हुन्।
यस वर्षको एसईई परीक्षामा हिमाल पारीको जिल्ला मनाङमा नतिजा राम्रो आएको छ। कुल 40 जना विद्यार्थीले रेगुलर जाँच दिएको परीक्षामा 33 जना उत्तीर्ण भएका छन्। मनाङ जिल्लामा 3वटा मावि रहेकोमा अन्नपूर्ण मावि मनाङमा 4 जना सहभागी थिए, त्यहाँ 100% विद्यार्थीहरू पास हुन सफल भएका छन्। सदरमुकाम चामेमा रहेको लोकप्रिय उच्च मावि चामेमा 15 जना विद्यार्थीमा 10 जना पास भएका छन् भने प्रकाश ज्योति उच्च मावि थोचेमा 21 जना विद्यार्थीले जाँच दिएकोमा 18 जना पास भएका छन्। विशेष गरी त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षका भनाइअनुसार त्यो स्कुलमा अहिलेसम्म कसैले पनि ए+ नल्याएको र यस वर्ष भने याङचेन लामा भन्ने विद्यार्थीले ए+ ल्याएपछि उनले नगद 20,000 स्वरूप उहाँले पुरस्कार दिनुभएको छ भने अर्को शान्तमाया परियारले पनि नगद 15,000 दिनुभएको छ।
ए+ आएर एकदमै खुसी लागेको छ। अनि जिल्ला प्रथम मात्रै नभइकन म चाहिँ श्री प्रकाश ज्योति माध्यमिक विद्यालय थोचे विद्यालयबाट फर्स्ट टाइम ए+ ल्याएको विद्यार्थी हुँ। त्यसैले म सम्पूर्ण गुरुवर्ग तथा मेरो अभिभावक, मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
विशेष गरी मनाङ जिल्लामै शिक्षाको लागि नासो गाउँपालिकाले विशेष ध्यान दिएको छ भने ध्यान दिए नै उसले 60 लाख रुपियाँ वार्षिक विनियोजन गरिएको छ। जुन विद्यालयको शिक्षाको लागि यो गर्नु भनेको नेपालकै गाउँपालिकामध्ये यो उत्कृष्ट रहेको गाउँपालिकाको उपाध्यक्ष वेदबहादुर गुरुङले बताउनु भएको छ। न्युज टेलिभिजनका लागि जीवी घिमिरे, मनाङ।
पर्वतबाट एक वर्षमा 5872 जना श्रम स्वीकृति लिएर विदेशिएका छन्। श्रम बजारको खोजीको लागि विदेशिनी नेपालीहरूले औपचारिक रूपमा श्रम विभागबाट लिएको संख्या बाहेक पनि विदेशिनीको ठूलो संख्या रहेको सुरक्षित आप्रवासन सामी कार्यक्रमले जनाएको छ। चालु आर्थिक वर्षमा मात्रै थप 10,615 जनाले राहदानी निकालेका छन्। यीमध्ये 8,404 जना श्रम बजारको खोजीमा विदेशी मनस्थितिमा रहेको सामी कार्यक्रमले जनाएको छ। सुरक्षित आप्रवासन सम्बन्धी पर्वतको कुस्मा मोदी र पैयुँ गाउँपालिकामा सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2066 देखि 81 सम्म पर्वतबाट वैदेशिक रोजगारमा पुगेकाहरूको 135 जनाको मृत्यु भएको छ। 37 जनाको अङ्गभङ्ग भएको छ। चालु आर्थिक वर्षमा मात्रै 210 जना महिला भिजिट भिजामा विदेश गएको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षमा विदेशिनी मध्ये कुल 8 जनाको मृत्यु भएको छ। झापाको बिर्तामोडमा सञ्चालित बीएनसी अस्पतालले विपन्न समुदायका मुटु रोगीहरूको 1 लाख रुपैयाँ बराबरको निशुल्क उपचार गर्ने भएको छ। विपन्नता नागरिक औषधि कार्यक्रम मार्फत मुटु रोगीहरूको निशुल्क उपचार सुरु गरिएको अस्पतालले जनाएको छ। झापा जिल्लामा मुटु रोगीहरूको संख्या बढिरहेको तथा आर्थिक अभावको कारणले मुटु रोगीहरूले उपचारबाट वञ्चित हुनु नपरोस् भन्ने हेतुले यो कार्यक्रम बीएनसीमा लागू गरिएको अस्पतालले जनाएको छ।
मुटु रोगहरूको बिरामी अत्याधिक चाप बढेको हामीले अनुभूति पनि गऱ्यौँ। हाम्रो ओपिडीमा मुटु रोगीहरू पनि धेरै आइराख्नु भएको छ र कति मुटु रोगीहरू चाहिँ आर्थिक अभावको कारणले उपचारबाट एकदम उहाँहरूलाई उपचार गर्न गाह्रो परिरहेको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर नेपाल सरकारबाट सञ्चालित विपन्न नागरिक औषधि कोष कार्यक्रम अन्तर्गत रु 1 लाखसम्मको निःशुल्क मुटु रोगीहरूलाई दिने सेवा बीएनसी मेडिकल कलेजले आजैबाट औपचारिक रूपमा सुरु गरेको छ।
मृगौला सम्बन्धी डायलिसिस, हेड इन्जुरी, क्यान्सरको उपचार गर्दै आएको अस्पतालले अब मुटु रोगीहरूको पनि उपचार थालेको छ। चारै प्रकारको स्वास्थ्य समस्यामा 1-1 लाख बराबरको उपचार सेवा अस्पतालले निशुल्क रूपमा उपलब्ध गराउने जनाएको छ। उपचार सेवा लिनको लागि स्थानीय तहबाट सिफारिस ल्याउनु पर्ने बताइएको छ। अस्पतालले मासिक 60-70 जना मुटु रोगीहरूको उपचार गर्दै आएको छ। साथै अस्पतालले स्क्रिनिङ समेत गरिरहेको छ। अस्पतालले हर्ट फाउन्डेसन सहित अन्य सङ्घ संस्थासँगको सहकार्यमा पनि मुटु रोगीहरूको उपचार गर्दै आएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको। जिल्ला अस्पताल खोटाङलाई 15 शय्याबाट 50 शय्यामा स्तर उन्नति गरिएको छ। विक्रम सम्वत 2049 वैशाख 1 गते स्थापना गरिएको 15 शय्याको अस्पताललाई कोशी प्रदेश सरकारको गत जेठ 12 गतेको निर्णय अनुसार 50 शय्यामा स्तर उन्नति गरिएको हो। कोशी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले स्तर उन्नतिसँगै उपकरण पनि थप गरिने बताए।
चरणमा छौँ। यो दुईटै कार्यक्रमको सभाको।
अब हामी छलफल गर्छौँ, यहाँको मेडिकल टिमसँग स्वास्थ्य मन्त्रालय हामी छलफल गर्छौँ के के गर्न सकिन्छ अहिले तत्काल। हामीसँग भएका भवनहरू, हामीसँग भएका कोठाहरू, चौकाहरूभित्र बसेर अब कुन कुन सेवा हामी उपलब्ध गराउन सक्छौँ, नागरिकलाई के के सेवा सुविधा दिन सक्छौँ, हामी तत्कालै त्यो सुरु गर्छौँ।
कार्यक्रममा निर्माणाधीन अस्पताल भवनको काम ठेकेदारको लापरवाहीको कारण समयमा सम्पन्न नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको जिल्ला अस्पताल खोटाङका निमित्त प्रमुख डाक्टर रूपेश सङ्ग्रौलाले बताए।
पुरानो भवनमा हामीले सेवा प्रवाह गरिरहँदाखेरि नयाँ निर्माणाधीन भवन सम्पन्न हुन नसक्दाखेरि दैनिक रूपमा सेवा प्रवाह गर्नलाई पनि हामीलाई कठिनाइ भइरहेको अवस्था छ। भवन समयमा सम्पन्न हुन नसक्नाले हामीले नयाँ भवनमा सेवा विस्तार गर्न सकेका छैनौँ। स्वास्थ्य बिमा कार्यक्रम जुन सङ्घीय स्वास्थ्य मन्त्रालयबाट जुन कार्यक्रम स्वास्थ्य बिमा कार्यक्रम छ, त्यो बिमा कार्यक्रमको पनि समयमा रकम भुक्तानी नहुँदाखेरि हामीलाई नियमित स्वास्थ्य सेवा प्रवाह गर्नको लागि पनि समस्या भइरहेको अवस्था छ।
अस्पताल स्थापना भएको 33 वर्षपछि 50 शय्यामा स्तर उन्नति गरिएको जिल्ला अस्पतालको निर्माणाधीन भवनको काम अलपत्र बनेको छ। अस्पताललाई करिब 28 लाख पर्ने इको डप्लर सहितको युएसजी मसिन, औषधिजन्य सामग्री हस्तान्तरण गरेर सेवा शुभारम्भ गरिएको हो। 15 शय्याको अस्पताल सञ्चालन हुँदा 8औं तहको विशेषज्ञ डाक्टर सहित 30 जनाको दरबन्दी रहेको थियो। अस्पताल 50 शय्याको स्तर उन्नति शुभारम्भ गरिएसँगै 11औं तहको विशेषज्ञ डाक्टर सहित 59 जना स्वास्थ्य कर्मीहरूको दरबन्दी कायम गरिएको छ। आगामी भदौसम्ममा यो अस्पतालमा विशेषज्ञ डाक्टर सहितको सबै सेवा उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। अबको पालो एभिन्यू एट बिजनेस। सोमबार शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 22.35 अङ्कले घटेर 2684.01 बिन्दुमा ओर्लिएको छ। आज 209 कम्पनीको मूल्य घट्यो भने 39 कम्पनीको मूल्य बढेको छ। 1,94,15,688 किता सेयर किनबेच हुँदा 8 अर्ब 37 करोड 73 लाख रुपैयाँको कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम पनि घटेको छ। आइतबार 9.5 अर्ब रुपैयाँको सेयर कारोबार भएको थियो। आज होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको उपसूचक घटेको छ। होटल तथा पर्यटन समूह 0.61 प्रतिशतले र म्युचुअल फन्ड समूह 0.07 प्रतिशतले बढेका छन्। बाँकी समूहमा ब्याङ्किङ 0.79, विकास ब्याङ्क 0.81, वित्त 3.73, जलविद्युत 1.02 र लगानी समूह 0.76 प्रतिशतले घटेका छन्। त्यसैगरी जीवन बीमा 0.93, उत्पादन तथा प्रशोधन 1.24, लघुवित्त 0.70, निर्जीवन बीमा 0.66, व्यापार 1.25 र अन्य समूह 0.15 प्रतिशतले घटेका छन्। सबैभन्दा बढी नेपाल रिइन्सुरेन्स कम्पनीको रु 80,70,56,451 बराबरको सेयर कारोबार भएको छ।
अबको पालो कृषि खबर। मोरङको दक्षिणी भेगमा समयमा पानी नपर्दा 25% मात्रै रोपाई भएको छ। विगत वर्षहरूमा असार अन्तिम सातासम्म 80% रोपाई भइसक्ने गरेको भए पनि यो पटक रोपाई हुन नसकेको हो। धान रोपाई गर्नुपर्ने खेतमा पानी नहुँदा खेत जोतेको खेत समेत धुलो उड्न थालेको छ भने समयमै पानी नपर्दा केही किसानले पानी तानेर मोटरको भरमा रोपाई गरिरहेका छन्।
पानी नपरेर धेरै समस्या परेको छ तपाईँलाई। पानी नपर्दा अब बोर्डिङबाट पानी पठाउँछु, बोर्डिङमा लाइन हुँदैन, भोल्टेज नभएर मोटरहरू चलिरहेको छ धमाधम। अब एउटा खेत 1 बिघा जति पटाउन लागि 24 घन्टा लाग्छ। एउटा खेत पटाउँदा पटाउँदा अर्को खेत सुक्न थाल्छ। अब लाइन फेरि दिनभरि लाइन हुँदैन, राति चलाउनु पर्छ। राति चलाएपछि बिहान खेत जोत्न लागि ट्र्याक्टर आएपछि बिहानसम्म पानी हुँदैन।
अनि अहिले मोटरको पानीमा यता वर्षाको पानीमा 1 बिघा जति लगाउने थिएँ धान, अनि यता फेरि अहिले मोटरको पानीमा मुस्किल मुस्किल 8-9 कट्ठा जति मात्र यो रोपा हुन्छ।
समस्या छ, घाम लागिरहेछ, पानी पुग्दैन मसिनबाट मोटरबाट। 25% मात्रै अहिले रोपाइ भएको छ।
त्यो स्टिङ बोरिङको ट्रान्समिटर चोरी भइहाल्यो, अब अहिलेसम्म उपलब्ध भएको छैन। खाद मल मिल्दैन, भेट्दैन, यही त्यही समस्या छ।
त्यही 400-500 रोजी हुन्छ। र अहिले यहाँ हामीहरू सबै मरिराखेको छु। अहिले हामीहरूलाई खाना पुग्दैन। अहिले रोप्न आउँछु, यो रोप्न ओराइहाल्छ भने के गर्नु? अहिले इन्डिया सरकारको दिँदैछ 400 रुपियाँ महिनाको दिँदैछ खातामा हरेक महिलाहरूलाई। उसको छोराछोरीलाई 25 किलोको चामल दिन्छ महिनाको खान लागि। अहिले नुन तेलको कुनै चिन्ता हुँदैन, त्यो कमाएर खाँदैछ, उताबाट आइहाल्छ। हामीहरूलाई यता कहाँ हुन्छ? के को सुरक्षा दिएको छ हाम्रो सरकार? के को सुरक्षा छ यो? के को सुरक्षा छैन।
मोटरको माध्यमबाट खेती गर्दा समेत विद्युत आपूर्ति अनियमित हुँदा किसान समस्यामा परेका छन्। असार महिना खोला नाला खेत बारीमा पानीले भरिभराउ हुने समय हो, तर अहिले खेत बारीमा सुकेको माटोको डल्ला मात्रै किसानमा खेतमा देखिएको छ। मोरङमा 78,000 हेक्टरमा धान खेती हुने गरेको छ। असार अन्तिमतिर पुगेपछि देशभर 43.5% क्षेत्रमा रोपाई भएको छ। मनसुन सक्रिय भएसँगै खोला नाला भरिएपछि देशभर रोपाई भएको हो। हालसम्म सबैभन्दा धेरै सुदूरपश्चिममा 82.8% रोपाई भएको छ। यस प्रदेशमा 1,76,151 हेक्टरमा रोपाई हुन्छ। दोस्रोमा कर्णालीमा 71.7% रोपाई भएको छ। यस प्रदेशमा 40,884 हेक्टरमा रोपाई हुन्छ। गण्डकीमा 55.6% रोपाई भएको छ। यस प्रदेशमा 94,182 हेक्टरमा रोपाई हुन्छ। लुम्बिनीमा भने 52.1% रोपाई भएको केन्द्रको तथ्याङ्क छ। यहाँ 3,02,939 हेक्टरमा रोपाई हुन्छ। बढी धान फल्ने मधेस, बागमती र कोशीमा भने रोपाई कम भएको छ। सबैभन्दा थोरै मधेस प्रदेशमा 13.6% रोपाई भएको छ। यस प्रदेशमा 3,76,327 हेक्टरमा धान रोपाई हुन्छ। बागमतीमा 1,20,545 हेक्टर मध्ये 62,561 हेक्टर अर्थात् 51.9% रोपाई भएको केन्द्रको तथ्याङ्क छ। कोशीमा पनि 29.5% रोपाई भएको छ। यस प्रदेशमा 2,76,387 हेक्टरमा धान रोपाई हुन्छ। मुलुकमा 13,87,415 हेक्टरमा बर्खे धान रोपाई हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्वतन्त्रता दिवसको सप्ताहन्तमा अमेरिकाको टेक्सासको हिल कन्ट्री क्षेत्रमा आएको विनाशकारी बाढीले दर्जनौंको ज्यान लिएको छ। 80 जना भन्दा बढीको मृत्यु र 40 बेपत्ता भएको घटनाबारे एभिन्युज अमेरिका सम्पादक रामप्रसाद खनालले तयार गरेको रिपोर्ट।
अमेरिकाको टेक्सस राज्यमा आएको बाढीले अहिलेसम्म 80 भन्दा बढी मान्छेहरूको मृत्यु भएको पुष्टि भइसकेको छ। अझै पनि दर्जनौं मान्छेहरू हराइरहेका छन्। तर त्यहाँको सुरक्षा संयन्त्र, त्यसै गरेर उद्धारकर्ताहरू, स्वयंसेवकहरू सबै मिलेर अहिले उद्धार कार्यमा खटिरहेका छन् र अझै पनि जीवित मान्छेहरू फेला पार्ने आशामा उद्धार कार्य जारी राखिएको छ। टेक्सास राज्य सरकार र केन्द्र सरकार दुवैले त्यहाँ युद्ध स्तरमा उद्धार कार्य जारी राखेका छन्। त्यहाँ चाहिँ दर्जनौं हेलिकप्टरहरू, त्यसै गरेर ड्रोनहरू र विभिन्न उद्धारका माध्यमहरू मार्फत उद्धार कार्य जारी रहेको टेक्सास राज्यबाट गभर्नरले बताएका छन्। यो हप्ता टेक्सासको बाढी सँगसँगै अर्को एउटा नयाँ घटना भएको छ अमेरिकामा। राष्ट्रपति डोनाल्ड ट्रम्पका दाहिने हात मानिएका एलन मस्क, जसले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गएको चुनावमा सबैभन्दा बढी सहयोग गरेका थिए र उनको सहयोग राष्ट्रपति ट्रम्पको जितको प्रमुख कारण थियो। उनी र राष्ट्रपतिको बीचमा अहिले मतभिन्नता मात्रै भएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले अ बिग ब्युटिफुल नामको विधेयक पास गरिसकेपछि त्यसको विद्रोह स्वरूप त्यसको दोस्रो दिन एलन मस्कले अमेरिका पार्टी घोषणा गरेका छन्। अमेरिका पार्टी दर्ता भइसकेको र यसको फर्मेसन भइसकेको भनेर एलन मस्कले सार्वजनिक रूपमै त्यसको घोषणा गरेका छन्। यसले गर्दा शङ्का गरिएको थियो भने यो शान्ति सुरक्षा खलबलिने अनि विभिन्न ठाउँमा आक्रमणहरू हुन सक्ने विभिन्न कुराहरू जे आकलन गरिएको थियो त्यो चाहिँ खास कहीँ पनि अप्रिय घटनाहरू घटेनन्। एभिन्युज खबर टेलिभिजन एचडी का लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, भर्जिनिया, अमेरिका।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूमा बढ्दो क्रिकेट खेलप्रतिको क्रेज र पछिल्लो समय नेपाली खेलाडीहरूले पाएको सफलता प्रशंसनीय भएको बताएका छन्। एसिसी 16 वर्ष मुनि इस्ट जोन कप क्रिकेट प्रतियोगिताको विजेता नेपाली टोलीलाई आज शीतल निवासमा बधाई दिँदै उनले क्रिकेटमा नेपालीले हात पारेको सफलता खेलाडीहरूको खेलप्रतिको समर्पण, लगाव र मेहनतको प्रतिफल भएको उल्लेख गरेका हुन्। राष्ट्रपति पौडेलले सिंगापुरसँग भएको फाइनल खेलमा इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधि जितेर मुलुकको प्रतिष्ठा उच्च बनाएको भन्दै यसले नेपाल र नेपालीको इज्जत प्रतिष्ठा बढाएको स्पष्ट पारे।
मलेसियामा शनिबार सिङ्गापुरसँग भएको फाइनल खेलमा ACC U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि जितेर मुलुकको प्रतिष्ठा उच्च बनाउनु भएकोमा म तपाईहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले हामीले हाम्रो परम्परागत खेललाई परिष्कृत, विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा समावेश गराउन सकियो भने एकतर्फ देशको इज्जत र प्रतिष्ठा बढाउन सकिने बताए। देशभित्रै खेलकुदको लागि आवश्यक पूर्वाधार बढाएर तथा प्रतियोगिता र प्रशिक्षण बढाएर देश विदेशमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष खेलाडी उत्पादनमा हामी सबैको ध्यान जान आवश्यक रहेको पनि बताए। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
पहिरोले दोलखाको जिरी नगरपालिका 9 मा रहेको खिम्ती ग्रामीण विद्युत सहकारीले सञ्चालन गर्दै आएको झाँक्रे खोला जलविद्युत केन्द्रको पावर प्लान्टमा क्षति पुर्याएको छ। पहिरोपछि 1.35 मेगावाटको उक्त विद्युत केन्द्रको दुईवटा पावर प्लान्ट मध्ये 635 केभीको विद्युत केन्द्रमा उत्पादन रोकिएको छ। गृहमन्त्री रमेश लेखक र स्विजरल्यान्डका विदेश मन्त्री इग्नाजियो डानियल जिओभान्नी क्यासिस बीच भेटवार्ता भएको छ। सोमबार गृहमन्त्री लेखकसँग स्विजरल्यान्डका विदेश मन्त्री क्यासिस सहितको प्रतिनिधि मण्डलले भेटवार्ता गरेको हो।
भेटमा गृहमन्त्री लेखकले दुई देशबीचको मित्रवत सम्बन्ध, नेपालको विकास निर्माण र शान्ति प्रक्रियामा स्विजरल्यान्डको सहयोगको प्रशंसा गरेका थिए। निर्वाचन, मनोनयन र नियुक्तिबाट सार्वजनिक पद धारण गर्ने व्यक्तिले चल अचल सम्पत्ति सहित तोकिएको विवरण वार्षिक रूपमा सार्वजनिक गर्नुपर्ने व्यवस्थासहित सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयक मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी विधेयक सुझावको लागि सार्वजनिक गरेको हो। लोकसेवा आयोगले संगठित संस्थाको एकीकृत पूर्व योग्यता परीक्षा आगामी आर्थिक वर्षदेखि सञ्चालन गर्ने भएको छ। आगामी असोज महिनामा पद प्रदर्शी पाइलट परीक्षाको रूपमा तीनवटा संगठित संस्थाको एकीकृत पूर्व योग्यता परीक्षा सञ्चालन हुनेछ।
खास खास
अबको पालो एभिन्यू स्याट मौसम।
एभिन्यू च्याट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागको थोरै स्थानहरू तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।